आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईका भावना परमेश्वरका लागि महत्त्वपूर्ण छन्। दोस्रो भाग। जयमसी। आज मंगलबार डिसेम्बर 2 तारिक मङ्सिर 16 गते। आजको बाइबलीय खण्ड एफिसीको पुस्तक 4 अध्यायको 31 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सबै तिक्तता, क्रोध र रिस तिमीहरूले त्यागिदियो। यसु जस्तै हामी भावना व्यक्त गर्ने गरी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छौँ। न पिता न पुत्र नै गहिरो रूपमा महसुस गर्न डराउनुभयो न लज्जित हुनुभयो र हामी पनि डराउनु वा लाज मान्नु पर्दैन। धर्मशास्त्रमा आफ्ना पथभ्रष्ट सन्तानहरूका लागि परमेश्वरको हृदय टुट्यो। यो कुरा तपाईँले होसेको पुस्तक 11 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। यसु आफ्ना प्रिय मित्र लाजरसको चिहानमा खुलेआम रुनुभयो। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 11 अध्यायको 35 पदमा हेर्न सक्नुहुन्छ। उहाँले मन्दिरमा उपासकहरूलाई ठगी गर्ने साहुहरूप्रति धार्मिक क्रोध व्यक्त गर्नुभयो। यो कुरा तपाईँले लुकाको पुस्तक 19 अध्यायको 45 र 46 पदमा हेर्न सक्नुहुन्छ। जब हाम्रा आफ्नै भावनाको कुरो आउँछ, हामी न शक्तिहीन प्यादा हौँ न त डराएका गुवाहरू। परमेश्वर चाहनुहुन्छ कि हामी ती भावनाको स्वामित्वमा रहौँ, तिनको सन्देश बुझौँ अनि उहाँको महिमा र अरूको हितका लागि तिनलाई संलग्न गराउन उहाँको सल्लाह खोजौँ। भजन रचयिताले प्राय परमेश्वरको अगाडि आफ्ना भावना व्यक्त गरे। भजन 22:1 उनले पुकारे, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? यी शब्द भन्न बाध्य पार्दा उनलाई कस्तो महसुस भएको हुनुपर्छ भनी सोच्नुहोस्। तीव्र डर, आतंक, भ्रम, निराशा र विश्वासघात। तर उनले आफ्ना भावनासँग के गरी भने ध्यान दिनुहोस्। उनले ती भावनालाई परमेश्वर कहाँ लगे, उहाँलाई व्यक्तिगत रूपमा सम्बोधन गरे र उहाँको मद्दतका लागि पुकारा गरे। मबाट टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ र मलाई गुहार गर्ने कोही छैन। दाउदको दृष्टिकोण साहसिलो थियो र उनले आवश्यक सहयोग पाए, किनकि उहाँले पीडितका कष्टलाई तुच्छ ठान्नु भएको छैन, न घृणाको दृष्टिले हेर्नु भएको छ र उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन, तर त्यसले सहायताको निम्ति पुकारा गर्दा उहाँले सुन्नु भएको छ। आफ्ना भावना परमेश्वर कहाँ ल्याउनु हुँदा तपाईँले पाउनुहुनेछ कि परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूका हृदय सदा जीवित रहून्। आफ्ना भावना व्यक्त गर्न नडराउनुहोस्, न त लजाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।